सरकारलाई यति बेला गणतन्त्र जोगाउन धौ धौ छ, राजावादीलाई राजतन्त्र फर्काउन भ्याइ नभ्याइ छ। सहकारी पीडितदेखि लिएर मिटर ब्याज पीडित मात्रै होइन, कुलमानलाई विद्युत प्राधिकरणमा फर्काउनका लागि पनि सडकमा आन्दोलन चलिरहेको छ। तिनै आन्दोलनको भिडमा अर्को हजारौंको भिड छ, जसले यो देशका कर्णधार विद्यार्थीहरूको भविष्य आफ्नो थाप्लोमा हालेका छन्। यो देशका हजारौं शिक्षकहरू सातादेखि नै काठमाडौँमा सडकमा नारा लगाउँछन्, गीत गाउँछन्, पालङ खेल्छन्, श्लोक भन्छन्, जादु समेत देखाउँछन्, तर सरकारका कानमा भने बतास लाग्दैन। काठमाडौँका सडकमा यी रमिता चलिरहँदा गाउँ बस्तीका अभिभावकहरू भने आफ्ना सन्तानको भविष्यलाई लिएर चिन्तित छन्। उमेर पुगेकाहरू त विदेश गइसकेका छन्, कलिला नानीहरू जो हिजोसम्म स्कुल जाँदै थिए अब भोलि कहाँ जाने हुन् त्यसको टुङ्गो नहुँदा बा आमाको पीडा दिन प्रतिदिन थपिँदो छ। अलिअलि पैसाको जोहो गर्न सक्नेहरूले सरकारी स्कुल छोडेर बोर्डिङतिरको बाटो तताइसकेका छन्। छिमेकमा नयाँ बोर्डिङका नयाँ पोसाक अनि नयाँ ब्यागमा नै भारी पुग्ने गरेका बोर्डिङका किताबले छोराछोरी मात्रै होइन बाआमाको समेत मन भतभती पोलिरहेको छ। अनि सन्तानले घरमा बाआमासँग हाम्रो स्कुलमा कहिले भर्ना गरिदिने भनेर प्रश्न गर्दा सरकारलाई सोध्नुपर्ने भन्ने उत्तर बाहेक अभिभावकसँग केही पनि छैन। बोर्डिङ स्कुलमा धमाधम भर्ना हुने अनि सरकारी स्कुलको मूल ढोकामा नै ताला झुन्ड्याएर शिक्षकहरू आन्दोलन गर्न काठमाडौँमा छन्। यो शिक्षकहरूको रहर पनि होइन होला, उनीहरूको पनि आफ्नै व्यथा छ, शिक्षा सुधारको पनि माग छ जुन जायज पनि छन्। तर शिक्षकहरू कैयौं दिनसम्म सडकमा आन्दोलन गरिरहने, सरकार सुने नसुने गर्दै बस्ने, अर्कातिर बेला भनेर पनि नयाँ भर्नाको छ। यसले नेपालको शिक्षा र यसले कस्तो ज्ञान दिन खोजिरहेको छ भन्ने प्रश्न यति बेला सगरमाथा जस्तै बनेर खडा भएको छ। यसै त उच्च शिक्षाका लागि विद्यार्थीहरूको रोजाइमा विदेश नै परिरहेको छ। यहाँका कलेजहरू खाली खाली भएको देख्दा मन चसक्क हुन्छ। यस्तोमा विद्यालय तहमै यो समस्या कति दिन थेग्न सकिन्छ? शिक्षकका मागहरू सही छन्, सरकारले पूरा गर्नुपर्छ, यसमा कुनै प्रश्न भएन। तर सरकारले माग पूरा गरेन भने आन्दोलन कहिलेसम्म चल्ने अनि सरकारी विद्यालयमा भर्ना कहिले खुल्ने? अनि विद्यार्थी जति सबै बाध्यात्मक अवस्था हुँदा बोर्डिङ स्कुलमा भर्ना भइसके भने पछि सरकारी विद्यालयमा कसलाई भर्ना गर्ने जस्ता धेरै अनुत्तरित प्रश्नहरू यति बेला उठिरहेका छन्। काठमाडौँका सडक यति बेला आन्दोलनरत शिक्षकहरूले भरिएका छन्। देशका हरेक कुनाबाट आएका शिक्षकहरूले आफ्ना हक हित र शैक्षिक सुधारका मागसहित राजधानीमा धरना दिइरहेका छन्। हजारौं शिक्षकहरूले सडकमा उत्रिएर नारा जुलुस गर्दा पनि सरकारको कानमा बतास लागेको छैन। उल्टै देशका प्रधानमन्त्री शिक्षकहरूलाई व्यङ्ग्य गर्दै शिक्षकको आन्दोलनलाई हँसी मजाकमा उडाउन खोज्छन्। यस्तोमा यो देशको सरकार त कहिले जिम्मेवार हुन सकेन, तर के अब हाम्रा सन्तानलाई दीक्षित गर्ने समुदाय पनि सरकारकै बाटोमा हिँड्न त लागेको होइन भन्ने चिन्ता अभिभावकहरूमा देखिएको छ। शिक्षकहरू झोला बोकेर काठमाडौँतिर लागेपछि गाउँ सहर सुनसान छन्। निजी क्षेत्रका बोर्डिङहरू विद्यार्थी भर्नाका लागि लागि परेका छन्। बोर्डिङ स्कुलहरूमा अभिभावकहरूको भिडभाड छ। निजी विद्यालयहरूले पनि तामझाम सहित नयाँ भर्ना अभियान चलाइरहेका छन्। तर दुर्भाग्य सरकारी वा सामुदायिक विद्यालयका मूल ढोकामा ताला लागेको छ। कहिले खुल्ने हो पत्तो छैन। अभिभावकहरू आफ्ना छोराछोरीलाई कहाँ र कसरी भर्ना गर्ने भन्ने चिन्तामा छन्। हजारौं विद्यार्थीको शैक्षिक भविष्य अन्यलमा परेको छ। यस्तो परिस्थितिमा धेरै अभिभावकहरूले आफ्ना छोराछोरीलाई निजी विद्यालयमा भर्ना गर्न थालेका छन्। यसले एउटा गम्भीर प्रश्न खडा गरेको छ, यदि सबै विद्यार्थी निजी विद्यालयमा सरे भने सरकारी विद्यालयको अस्तित्व के हुन्छ? यदि आन्दोलन पूरा भयो अनि शिक्षकका माग पनि पूरा भए तर विद्यार्थी जति सबै बोर्डिङ स्कुलमा भर्ना भइसके भने के गर्ने? त्यसैले अब शिक्षकहरूले आन्दोलन स्थलमा मात्रै होइन, विद्यालयमा फर्किएर पनि आफ्ना आवाज बुलन्द पार्नुपर्छ। शिक्षण पेसाको गरिमा जोगाउने हो भने विद्यार्थीको भविष्य गाह्रोमा पार्ने बाटो होइन, समाधानको मार्ग रोज्नुपर्ने समय आएको छ। शिक्षकहरूले उठाएका मागहरूमध्ये धेरैजसो सेवा सुरक्षा, वृत्ति विकास, पेन्सन सुविधा र शिक्षाको गुणस्तरीय सुधारसँग सम्बन्धित छन्। कक्षा 12 सम्मको निशुल्क शिक्षाको प्रभावकारी कार्यान्वयन, अस्थायी शिक्षकको स्थायित्व, प्रारम्भिक बाल शिक्षामा सुधार र शिक्षक परिषद स्थापना जस्ता मागहरू दीर्घकालीन सुधारका संकेत हुन्। तर यी सबै मागहरू तत्काल पूरा गर्नु नेपालको आर्थिक संरचनाले धान्न सक्ने अवस्था नरहेको सरकार पक्षको दावी छ। नेपालको सीमित बजेट, अन्य प्राथमिकताहरू र पूर्वाधारको अभावले गर्दा तत्काल कार्यान्वयनमा बाधा आउँछ। तलबमान वृद्धि, भत्ता र सुरक्षा जस्ता सुविधा प्रदान गर्नुको लागि पनि राज्य कोषमा ठूलो भार पर्ने निश्चित छ। शिक्षकको माग जायज भए पनि आन्दोलनको समय र तरिका समालोचनाको केन्द्रमा छ। नयाँ शैक्षिक सत्र सुरु हुनै लाग्दा विद्यालय बन्द हुनु, पढाइ अवरुद्ध हुनु र विद्यार्थी निजी स्कुलतिर पलायन हुनु दीर्घकालीन रूपमा सार्वजनिक शिक्षाका लागि खतरनाक संकेत हुन्। यदि सबै विद्यार्थी निजी स्कुलतिर सर्न थाले भने शिक्षकहरूका माग पूरा भए पनि राज्यले कसको लागि शिक्षक राख्ने? विद्यालय खाली हुँदा आन्दोलन सफल भए पनि त्यसको मूल्य सार्वजनिक शिक्षाको पतनका रूपमा त तिर्नुपर्ने हो।